दाइ भाउजू घरमा हुनुहुन्न हो?
नाइ, छैनन् शिशिर। मधुको बुवा आमालाई भेट्न भनेर बिहानै गए उनीहरू त।
किन जानु भएको त भेट्न?
त्यही उनीहरूको बिहाको दिन पक्का गर्न भनेर गएका छन् क्या, मै आफै पठाएकी हुँ। अब बिहा नभएका केटाकेटीहरू सधैँभरि यसरी बस्दा समाजले कुरा काट्ने बाटो हुन्छ भनेर मैले त मधुको बाआमालाई भेटेर आओ भनेर पठाएँ।
सही एकदम।
त्यसपछि बिहानै गएका हुन् उनीहरू।
अहिले चाहिँ राम्रो निर्णय गरेछस्।
अब त साँच्चै नै दाइ भाउजूको बिहे हुने नै भयो। मलाई त खुसी लाग्यो।
खुसी त मलाई पनि लागेको छ नि शिशिर। हेर त, केही समय अगाडि यो घरमा म एक्लै थिएँ। यो भित्ता अनि यो खाँबाहरू मात्रै मेरा साथी थिए,
सही हो,
अरू कोही थिएन यो घरमा साथी भन्ने। तर हेर त शिशिर, आज त छोरा पनि छ। छोरा मात्रै होइन, बुहारी पनि पाउँदैछु मैले।
ठिक छ ठुली आमा, तपाईँको यो सोच र खुसी सधैँभरि कायम रहोस्। अबदेखि अरूको कुरा सुनेर आफ्नो मन भड्काउने काम नगर्नुहोला।
अब यस्तो हुँदा हुँदै सबै कुरा बुझिसकेपछि कसको कुरा सुन्नु छ र मैले?
सही हो। सुन्नु नि हुँदैन,
कसैको कुरा सुन्दिनँ अब।
सुनिस् भने त तेरो फेरि सत्यानाशै हुन्छ।
बुढेसकालमा तातो पानी तताएर दिने बुहारी छँदैछिन्, मरे भने काँध थाप्ने छोरो छँदैछ।
त्यही त, सायद अब तपाईँको घर पनि स्वर्ग जस्तै हुन्छ होला। तपाईँले पनि बिस्तारै सबै कुरा बुझ्दै जानुभयो। उता दाइ र भाउजू पनि सदाको लागि एक रथको दुई पाङ्रा बन्दै हुनुहुन्छ।
हो नि शिशिर, अझ त्यति मात्रै हो र बसन्तेले त जागिर पनि पाएको छ।
हो र?
के रे, बसन्त दाइले जागिर पाउनु भयो रे?
हो नि, अब उसले महिनाको 12,000 कमाउँदैछ
ओहो, अनि जागिर चाहिँ कहाँ मिल्यो ठुली आमा?
ठकुरी भाइको गाई फार्ममा। अब ठकुरी भाइले नि बसन्ते एकदम सोझो केटो छ भनेर आफैले मसँग कुरा गर्नु भएको थियो। अनि बसन्तेलाई बोलाएर बसन्तेसँग कुरा गरेर जागिर दिने पक्का भयो।
ओहो, भनेपछि अब त तपाईँको साँच्चै नै खुसीको दिन आयो। मलाई पनि साह्रै खुसी लाग्यो ठुली आमा। तर एउटा कुरामा तपाईँसित मलाई साह्रै रिस उठेको छ।
कस्तो कुरामा शिशिर?
दाइ भाउजूले मधुको बुवा आमालाई भेट्न जाँदा मलाई एकपटक पनि खबर गर्नु भएन।
चित्त नदुखा न शिशिर,
तँलाई खबर गर्न तेरै घरमा आउनु पर्थ्यो। बसन्ते फेरि तेरो बाउसित रिसाएको छ, के गर्ने त?
त्यही त, मलाई पनि यो सब कुरा थाहा छ। तर हाम्रा बा त बसन्त दाईसँग झगडा गरेपछि बौला जस्तै भएका छन् भने।
लौ, किन होला त?
बोलाउनु पऱ्यो नि। यहाँ पुलिस चौकी लगाएर जागिदिन्छु भनेपछि
खै किन हो, बाले बेला बेलामा बसन्तले जेल हाल्यो, मलाई मार्यो भन्दै रुने बतुराउने काम गरेका छन् भने।
सबैको हालत त्यही भएको छ।
त्यो पनि होसमा हो कि बेहोसमा हो, मैले त बुझ्नै सकेको छैन।
आबुई, त्यसो हो भने त समयमै अस्पताल लगेर उपचार गराइहाल है। यस्तो रोग छिप्पिँदै गयो भने त फेरि पछि गएर अप्ठ्यारो पो पर्न सक्छ।
हस्पिटल भन्दा पनि बसन्ते दाईलाई आफै भेटेर एकपटक राम्रोसँग सम्झाउँछु अनि बासित लिएर भेट गराउँछु भनेर यहाँ आएको थिएँ। तर दाई भाउजू उता जानुभएको रहेछ, खै के गर्ने।
बसन्तीले तेरो बालाई भेटेर के हुन्छ र? बरु समयमै अस्पताल लैजा क्या।
बाको बसन्ते दाईसितको मनको डर हटाउन पाए हस्पिटल पनि लैजान पर्दैन थियो कि।
सही हो।
त्यसैले एकपटक बसन्त दाईले मेरो मुख हेरेर भए पनि मेरो बालाई भेटेर तपाईँलाई केही गर्दैन भने हुन्थ्यो। मेरो विचारमा त बाउ पागल जस्तो भएको मनको डरले हो कि जस्तो लाग्छ ठुली आमा।
त्यसो हो भने उनीहरू बेलुकातिर आउँछन्, मैले बसन्तेलाई फकाएर तेरो घरतिर पठाउँछु, हुन्न र?
हुन्छ ठुली आमा, अहिलेलाई म गएँ है, के गर्ने, घरमा पनि त्यस्तै छ।
ल ल जा, बेलुका आएपछि बसन्तेलाई पठाइदिन्छु मैले।
हस् ठुली आमा।
सातो गएको छ उता रेणु र इन्द्रेको, यता काकाको कबेको
के गर्ने, यसको बाउलाई सम्झिँदा त खुन तातेर आउँछ। तर यो केटाको मुख हेरेर भए पनि बसन्तेलाई जसरी भए पनि साँझ आएपछि पठाउनै पर्छ।
हेर बसन्ते, त साह्रै सोझो र इमान्दार मान्छे रहेछस्, नत्र त तिनीहरूले तँलाई फसाउने रहेछन् त। हेत्तेरिका।
बोलाइरहेको छ एक्लै।
बसन्ते, मलाई जेल चाहिँ नहाल है। मलाई जेल हालिस् भने त फेरि मेरो छोरा र बुढीको बिजोक हुन्छ।
सिसिरका बा, तपाईँ कोसँग बोल्दै हुनुहुन्छ? अनि खोइ बसन्ते?
आइयामै
अनि कोसित रुँदै हुनुहुन्छ तपाईँ?
चिन्ता नगर राधा, म किनसायद जेल गइहालेँ भने पनि मैले टन्न सम्पत्ति जोडेर राखिदिएको छु। तिमीहरूले दुःख गर्न सक्यौ भने तिमीहरूले आफ्नो पेट कहिल्यै भोको राख्नु पर्दैन।
बुढो, तपाईँ ढुक्क हुनुहोस्, बसन्तेले तपाईँलाई जेल हाल्दैन। सिसिर र म भएर राम्रोसँगले उसलाई सम्झाउनेछौँ। तर यो सब कुराहरू मनबाट हटाउनुहोस्, मेरो बिन्ती छ तपाईँलाई।
बौलाइसक्यो बौलाइसक्यो।
बिचरा बसन्ते। ओइ बसन्ते, आइज न हाम्रो घरतिर पनि। किन यही बाटो हिँड्दा पनि हाम्रो यो घरमा नपसिकन जान्छस्? आइज न आइज।
खोइ बसन्ते कहाँ आएको छ र? मलाई यसरी नअत्याउनुहोस् न, बरु आउनुहोस् भित्र एकछिन आराम गर्नुहोस्।
राधा, के भएको होला मलाई? मलाई यो सबै गराउने भनेको त्यही इन्द्रे हो। अब सिसिर र बसन्ते भएर त्यो इन्द्रेलाई छोड्नुहुन्न, त्यसलाई तलाउनै पर्छ।
पैसाको लोभमा लागिस् ठिकै त भयो भने के भन्नु,
लगे ल, छोड्दैनन्, त्यो पापीको हात खुट्टा भाँचेर भए पनि तल आउँछन्। बरु आउनुहोस् न, भित्र गएर आराम गरौँ। हिँड्नु हिँड्नु, बिचरा तपाईँको हालत कस्तो भइसक्यो, धेरै दिमाग नखेलाउनु न।
पैसाको लोभमा पैसा। यता फेरि काकी टेन्सनमा छिन्, फेरि काकीको छुट्टै टेन्सन छ बिचरा।
आमा, के भयो तपाईँलाई?
केही भएको छैन सिसिर। अनि त बल्ल आइस? खोइ त तँ एक्लै आइछस् त, बसन्ते कहाँ गयो?
बसन्ते दाई र मधु भाउजू त मधु भाउजूको बुवा आमालाई भेट्न जानु भएको रहेछ।
हो र, किन आइछ त फेरि?
दाई भाउजूको बिहेको लागि दिन पक्का गर्न रे।
ए त्यसो हो भने त राम्रो भयो।
आमा, तर तपाईँको आँखा किन भिजेको नि?
यत्तिकै हो, अघि नै घुर परेको थियो त्यही भएर होला।
कति लुकाउनुहुन्छ, कति लुकाउनुहुन्छ बाबाको पिरले।
आँखामा घुर परेर आँखा बिजाउँदा भन्दा पनि मन बिजाउँदा आँसु झर्छन् आमा आँखाबाट। त्यसैले भन्नुहोस्, तपाईँलाई के भएको? यत्तिकै त आँसु तपाईँको आँखाबाट झरेन होला, पक्कै पनि तपाईँको मन बिजाएको हुनुपर्छ। ल भन्नुहोस्, के कारणले तपाईँको मन बिजायो?
सिसिर, तेरा बा त
बा गइसक्यो खेर,
बा त के भयो बालाई भन्नुहोस् न आमा, के भन्नुभएको बा त? भन्नुहोस् न, भन्नुहोस् छिटो।
अब साँच्चै पागल हुने भयो छोरा। अब हामीले के गर्ने?
किन बाले के भन्नुभएको छ र फेरि?
खालि बसन्ते आयो अब मलाई जेल हाल्छ भन्दै बतुराको बतुराकै गर्छन्। यस्तै हो भने त तेरा बाप बौलाउन पनि बेर लाउँदैन। के गर्ने सिसिर, एकचोटि अब हामीले हस्पिटल लानै पर्छ जस्तो छ।
अनि अहिले कहाँ हुनुहुन्छ त बा?
बल्ल बल्ल फकाई फकाई भित्र लगेर सुताएकी छु।
छ्या, बालाई एक्कासी के भएको होला त फेरि?
खुस्के डरले खुस्के।
हेर बाबु, बा भनेको जस्तो सुकै भए पनि घरको धुरी खाँबा हो। त्यो धुरी खाँबा ढल्यो भने घर कति बेला भत्किन्छ भन्ने कुरा पत्तो नै हुँदैन।
सही हो एकदम
त्यसैले बालाई हामीले जसरी भए पनि एकचोटि हस्पिटल लैजाउँ। यदि हस्पिटल लानलाई ढिला गऱ्यौँ भने हामीले पछि रुनु र पछुताउनु बाहेक केही पनि बाँकी रहँदैन छोरा।
घरमा पैसा कति छ त आमा?
पैसा त खासै छैन होला, त्यही 1500 2000 जति छ कि।
त्यति पैसा बोकेर हस्पिटल जाने हो भने त हाम्रो उतै बिचली हुन सक्छ। बरु पहिला पैसा खोज्नतिर लागौँ हामी।
कहाँ खोज्ने होला त, कसले दिन्छ होला र हामीलाई भन्ने बित्तिकै पैसा।
ए साँच्चै, अहिले त पैसा बसन्त दाईको घरमा छ। बरु म एकपटक गएर कुरा गर्छु हुन्न र?
बसन्ते र मधु घरमा रहेनछन्, अनि कोसँग कुरा गर्छस् र त्यहाँ गएर?
ठुली आमासँग कुरा गर्छु नि त। अस्ति नै दाइ बाउजूले पैसा ल्याउँदा बित्तिकै ठुली आमालाई राख्न दिनुभएको छ अरे।
त्यसो हो भने जा न त, तेरा बाला यस्तो हुँदा हुँदै घरमा राखिराख्ने कुरा पनि हुँदैन।
हिँड्नुहोस् न त एकचोटि बालाई हेरौँ, अहिले कस्तो छ, के गर्दै हुनुहुन्छ कुन्नी?
ल ल आइज न त।
दुःख छ, बाउले गल्ती गरेर स्वास्नी छोराछोरीलाई गाह्रो बनाएको छ गाँठे।
हुन्न, अब यसरी त हुन्न। बरु तैँले जे जे भन्छस् सबै मानुला, मलाई मुद्दा नहाल। तैँले मलाई मुद्दा हालिस् भने त मेरो घर परिवारको सबैको बिचल्ली हुन्छ। बिन्ती छ, मलाई मुद्दा नहाल, यसरी मुद्दा नहाल है। ए तिमीहरू आयो? बसन्तेलाई पनि भित्रै बोलाऊ न, उसँग मेरो कुरा गर्न छ।
बा, तपाईँले के भयो?
केही भएको छैन, बसन्तेलाई पनि भित्रै बोला न।
बसन्त दाई यता आउनु भएको छैन के बा? बसन्त दाई त मधु भाउजूको बुवा आमालाई भेट्न जानु भएको छ अरे।
लौ त्यसो हो भने त बर्बाद हुने भयो।
कस्तो बर्बाद भयो र?
सायद बसन्तेले मधुका आमालाई पनि अब जेल हाल्न सक्छ। सायद उनीहरूले पुलिस पनि साथमा लिएर गएका होलान्, होइन?
बा, तपाईँ यसरी बोल्ने नगर्नुहोस्, आफूलाई आफै सम्हाल्ने कोसिस गर्नुहोस्।
तैँले मलाई नसिका शिशिर, तैँले आमाको जहिले ख्याल गरेस् र आमाको आँखाबाट कहिले एक थोपा आँसु झर्न नदेस्।
तपाईँ पनि मेरै साथमा हुनुहुन्छ त बा, तपाईँ कहाँ जान लाग्नु भएर यस्तो भन्नुहुन्छ?
सायद म केही दिनमा जेल जाँदैछु, किनकि मैले अपराध गरेको छु नि, त्यसैले त्यसको सजाय मैले पाउनै पर्छ।
एकदम
सायद म जेलबाट फर्किम्ला या नफर्किम्ला, तर तैँले आमाको साथ कहिले नछोडेस् है शिशिर।
शिशिरलाई तनाव भयो।
भयो शिशिर, अब नरो।
आमा, साँच्चीकै समयमै टेका नदिने हो भने हाम्रो घरको धुरीखामा ढल्दै आँटेको रहेछ।
त्यही त, तर तैँले तेरी आमा भइन्जेलसम्म केही पनि पिर नगर। एउटा आमालाई आफ्नो सन्तान रोएको जति पीडा केही पनि हुँदैन बाबु। अहिले मलाई तेरा बाको हालत देखेर एउटा पीडा त छँदैछ, झन् तैँले यसरी आँखाबाट आँसु झारेको देख्दा मलाई सहनै नसक्ने भएको छ।
आमा, तपाईँले चिन्ता नगर्नुहोस्, अब तपाईँको छोरो ठुलो भइसकेको छ। बरु म ठुली आमाको घर गएर अलिअलि पैसा मागेर ल्याउँछु। बरु त्यो पैसा ऋणधन गरेर भए पनि छिट्टै फर्काइदिउँला।
खै दिने हो कि नदिने हो, उता आफ्नै घरमा उनीहरूलाई पनि बिहेको चटारो परेको छ।
है गाह्रो छ। अहिले चाहिँ इमोसनल तरिकाको अलिकति सिरियल पनि राम्रै आएको छ।
उनीहरूलाई पनि यति बेला पैसाको खाँचो हुने होला।
सायद म गएर मागे भने ठुली आमाले नाइ भन्नु हुँदैन होला। म गएर पैसा मागेर ल्याउँछु, बरु तपाईँले बाको राम्रोसित ख्याल गर्नु है।
हुन्छ, छिटो आएछ है।
ल ल आमा।
आज मेरो छोरा यति ठुलो भएपछि पहिलो पटक मैले यसको आँखामा आँसु देखेँ। सायद बाउको त्यस्तो हालत र मेरो आँखामा आँसु देख्न नसकेर होला।
हो त नि, सन्तानलाई त पिर हुन्छ नि।
बिचराले मन सम्हाल्न नसकेर रुँदै रुँदै बाउको लागि पैसा खोज्नु गएको छ।
त सबैले।
ठुली आमा, म त फेरि आएँ नि।
लौ, त त भर्खरै यहाँबाट गएको थिइस् त, फेरि के काम परेर आइहालिस् त?
मलाई पैसा चाहिएको छ। अस्ति न बसन्त दाई र मधु भाउजूले ल्याएको पैसा होला नि, त्यो पैसाबाट अलिअलि पैसा दिन्न मलाई।
के रे, पैसा चाहियो रे?
हो ठुली आमा, म त्यसै आएको होइन, मलाई लास्टै खाँचो परेर आएको।
भनेपछि मेरो परिवारले तेरो बाउलाई नराम्रो गर्ने बित्तिकै तेरो बाउले लिन पर्ने पैसा उठाउन आइहालिस् होइन त?
ए बुढी कुरै न,
छ्या, तपाईँले कस्तो कुरा नबुझेको के ठुली आमा? मलाई हतार हतार छ, छिटो दिनुहोस् न।
आजदेखि तँ पनि तेरो बाउभन्दा कमको भइनछस्। कति बेला दाई भाउजू बाहिर जालान् र ठुली आमासँग पैसा उठाउन जाउँला भनेको रहेछस् होइन? नभन्दै मेरा छोरा बुहारी घरबाट निस्किने बित्तिकै बाउको पिँडो थामेर पैसा उठाउन आइहालिस् होइन त?
ठुली आमा, धेरै कुरा नगर्नुहोस्, तपाईँ यति भन्नुहोस्, मलाई पैसा दिने कि नदिने?
दिन्छु। न त मैले हिजो तिमीहरूको ऋण खान्छु भनेर तेरो बाउलाई भनेको थिएँ, न त मैले आज तँलाई भन्छु। तर मेरो छोरा बुहारीलाई साथमा राखेर एक एक हिसाब गरेर तिमीहरूलाई दिन्छु, बुझिस् नि?
खाँचो परेको बेला नपाएको पैसा पछि पाएर के काम भयो? तपाईँको पैसा तपाईँसितै राख्नु, मलाई चाहिँदैन।
घरमा दाजु भाउजू छैनन् भनेर मसँग आएर ठुला ठुला स्वरमा नबोल है केटा। तेरो पैसा खाँदिनँ मैले। छोरा बुहारी बेलुका आउने बित्तिकै तेरो घरमा हिसाब किताब गर्न आउने छु।
बुढीले कुरै नबुझिकन किन उफ्रेकी हौ?
तर एउटा कुरा आज मैले थाहा पाएँ, तँ एक नम्बरको डाँडे रहेछस्, बुझिस्?
मुख सम्हालेर बोल्नुहोस् है ठुली आमा, मैले के कुराको डाँट गरेँ?
अब दाई भाउजूको बिहा हुने भयो, उता बसन्ते दाईले महिनाको 12,000 तलब खाने भयो भनेर डाँड गरेको होइनस्? मैले बुझी छैन र तेरो कुरो।
थुक्क तपाईँको सोच। एउटा कुरा याद राख्नुहोस्, यस्तो घटिया सोच तपाईँको होला, तर मेरो कहिले हुने छैन।
त्यो त छर्लङ्ग देखिहालेँ नि मैले। दाई भाउजू घरबाट कति बेला बाहिर जालान् र अनि मेरो बाउले लिन पर्ने पैसा ठुली आमासँग लिन आउँछु भनेर आइहालिस् त।
है
भयो ठुली आमा, मलाई तपाईँसित धेरै वाद विवाद गर्नु छैन, तर आज आएर एउटा कुरा राम्रोसित बुझेँ, आफन्तलाई पर्दा आफन्त नै शत्रु हुँदा रहेछन्। अनि अर्को कुरा, आफन्तलाई पर्दा आफन्त भन्दा पराई नै आफ्ना हुँदा रहेछन्।
ल, यदि त मसँग पैसा माग्न आएको होस् भने अहिले दिन्न मैले, जा खुरुक्क लाएर। बेलुका मधु बसन्ते आउँछन् र हामी तेरो घरमा हिसाब किताब गर्न तिनैजना आउँछौँ, बुझिस् तैँले?
पर्दैन बेलुका आउन। अनि यो कुरा दाई भाउजूलाई पनि नभन्नु होला, म आफैले भन्नेछु।
किन तँलाई पनि तेरो बाउलाई जस्तै मधु बसन्तेसित डर लाग्छ र? लाग्छ भने भन्, नत्र मैले मसँग पैसा माग्न आएको किन नभन्ने मेरा छोरा बुहारीसँग?
जे जे गर्न मन लाग्छ गर्नुहोस्।
भनेपछि यो पनि हेर्दा हेर्दै बाउ जस्तै निस्क्यो, जस्तो बाउ उस्तै छोरो।
त्यस्तो होइन हौ, त्यस्तो होइन
मैले त छोरो त सज्जन होला भनेर ठानेको थिएँ। कति बेला यी दाई भाउजू निस्केलान् र घरबाट पैसा माग्न जाम्ला भनेर सोच्दै ढुक्दै आएको रहेछ।
बिचरा।
अचम्म।
आज आफ्नो बाको उपचारको लागि पैसा माग्न जाँदाखेरि मेरा आफन्त भनाउँदाहरूले यतिसम्म वचन लगायो होइन। ठिक छ, यो बारेमा बसन्त दाईसँग आफै राम्रोसित कुरा गर्नेछु एकपटक। हे भगवान, घरमा एक सुखको छैन, बाको उपचार कसरी गर्ने होला? आमालाई म पैसा खोजेर आउँछु, बालाई हस्पिटल लैजाउँला भनेर हिँडेको थिएँ।
कुरा खुलाउनु पर्थ्यो नि त सबै।
अहिले खाली हात घर फर्किँदा मेरै बाटो कुरेर बसेकी आमाको मन कस्तो हुन्छ होला।
बाउ बिरामी भएर खोजे हो, मैले तिमीहरूको पैसा सबै फिर्ता लान खोजेँ, म तिर्छु तिमीहरूको पैसा भनेर कुरा खुलाएको भए बुढीले मान्थ्यो कि नै। अब शिशिरले नि कुरो खुलायो भने मलाई पैसा चाहिएको चाहियो मात्र भनेपछि होइन, बुढीले नि उल्टो खेदी। कुरो चाहिँ के हो?
बुढीलाई कुरो खुलाएर भनेको भएदेखि मेरो बाउ बिरामी भए, पागल भए, अब मैले हस्पिटल लानुपर्ने भयो, त्यही भएर मलाई थोरै पैसा देऊ, सबै पैसा मैले फिर्ता मागेको होइन, म जसरी पनि पछि तपाईँहरूको पैसा तिर्दिन्छु भनेर चाहिँ मागेको भए अलिक कुरो हुन्थ्यो कि होइन। उसले पनि एकैछिन मलाई पैसा देऊ, पैसा दिने भए देऊ, नदिने भएदेखि नदिन भन भन्ने कुरो चाहिँ भन्दाखेरि अलिक कुरो भयो। बिचरा यता शिशिर फेरि रोएर बसेको छ। ठुलीआमा चाहिँ नि हुने नहुने वचनलाई
शिशिर, के भयो तँलाई? ल त किन रोएको छस्?
आमा, बाको उपचार गर्ने पैसा कतै पाइन।
लौ, तेरो ठुली आमाले दिनन् र?
आफन्त भनेको त सुखमा मात्रै रहेछन् आमा, तर दुःख पर्दाखेरि कोही आफ्नो हुँदैन रहेछ। दुःखमा त आफन्त पनि शत्रु जस्तै हुँदो रहेछन्।
भनेपछि मेरी जेठानी दिदीले पैसा दिनन् होइन त?
पैसा मात्रै नदिएर पठाएको होइन आमा, तीका काँडाले मुटुमा घोचेको जस्तै वचन लगाएर पठाइन् मेरी ठुली आमाले।
के गर्छस् त अब? दुःख परेको बेलामा आफन्त भन्दा पराई काम लाग्छ भन्ने गरेको सुनेको थिएँ, आज तेरो ठुली आमाले प्रमाणित गरी।
आमा, अब बाको उपचार कसरी गर्ने होला?
परार साल तिजमा माइत जाँदाखेरि दाइले चिनो हुन्छ भनेर एउटा सानो मराडी दिनुभएको थियो। अब यही बेचेर भए पनि तेरा बाउलाई उपचार गर्नु पर्यो नि।
बाउले उहाँ 50-50 लाख हजारका बिटा कहाँ ल्याएर राखिरहेछ, खोज्नु छैन।
बरु ढिलो नगरी हस्पिटल लैजाउँ तेरा बालाई।
आज यस्तो दिन आउला भनेर मैले सोचेको पनि थिएन। अस्ति बाले उता ठेकापट्टा गरेर ल्याएको पैसा पनि मकै अनि खेत रोप्दा सबै सकियो। अहिले बा बिरामी हुँदा तपाईँलाई माइतीले दिएको चिनोसम्म बेच्न पर्ने भयो है।
मेरो लागि यो सानो माइतीको चिनो भन्दा तेरो बा ठुलो हो शिशिर। माइती घरमा आफूलाई जन्म दिएका बा आमा, दाजुभाइ, दिदीबहिनी, साथी सङ्गी सबै कुरा त छोडेर तेरा बा नै सबथोक भनेर आएँ भने अब यो जाब सानो चिनोलाई राखेर मैले के गर्नु र शिशिर? अब यही चिनो बेचेर भए पनि तेरा बाको उपचार हुन्छ भने त यसलाई बेच्नु मेरो लागि केही पनि ठुलो कुरा होइन। हेर त, म त तेरा बासँग आउँदा सबै कुरा माइतीमै छोडेर आएकी हुँ, त्यही भएर सबै थोक भनेको मेरो लागि तेरो बा नै हो। अनि यो सानो चिनोको के कुरा गर्छस् र शिशिर? शिशिर, तँ यसरी रोएर मेरो मन कमजोर बनाउन नखोज। तँ अहिलेको मात्र हाम्रो सहारा होइनस्, तँ भनेको त हाम्रो बुढेसकालको पनि सहारा होस्, आँट भरोसा होस्। मरेपछि पनि हाम्रो आत्मा शान्तिको लागि तैँले कर्मकाण्ड गर्नलाई तेरो भरोसा हामीलाई चाहिरहन्छ। त्यसैले मेरो अगाडि यसरी आँसु झारेर मलाई दुखी नबना बाबु।
म नरोएर अनि के गरौँ आमा?
हो हो सही हो सही हो। ल
आफन्तहरूसँग पैसा माग्न जाँदाखेरि वचन लगाएर पठाए। अब म रुनु बाहेक अरू विकल्प के नै छ र?
तेरा बालाई बोकेर बरु हस्पिटल हिँड।
आमा, बाले उति बेला भनेको कुरा आज बल्ल मलाई थाहा हुँदैछ। उति बेला बाले भनेकै बेला म पैसा कमाउन गएको भए आज बा बिरामी भएको बेला यी आफन्तहरूसँग आज हात जोडेर मलाई जान पर्दैन थियो होला, अनि यति धेरै वचन पनि सहन पर्दैन थियो होला।
भयो नि त, जसले जे जे भने पनि चित्त बुझा, एक न एक दिन हाम्रो पनि पालो आउँछ पैँचो फर्काउने।
हामी उनीहरू जस्तो निष्ठुरी कहाँ छौँ र आमा? मन त पक्लिहाल्छ नि। अरूको दुःखमा हामी ठुलो ठुलो कहाँ हेरेर बस्न सक्छौँ र?
के थाहा त, बसन्ते र मधुलाई नसोधिकन पैसा दियो भने उनीहरू रिसाउलान् कि भनेर पैसा नदिएको पनि त हुन सक्छ नि।
खोइ, त्यो कुरा त भगवानले जानुन्।
थियो नि त हो नि।
बरु हिँड्नुहोस्, बासँगै बसौँ अनि केही कुरा सम्झाउँ अनि सम्झाउने कोसिस गरौँ। त्यति गर्दा पनि केही भएन भने हस्पिटलतिर लैजाउँला।
ल ल आइज, यस्तो बेलामा बाको अगाडि रोएर दुखी हुनुहुन्न है। सकेसम्म आफू पनि खुसी भएर बालाई पनि खुसी राख्ने कोसिस गर्नुपर्छ।
हस्, हिँड्नुहोस्।
टेन्सनमा छु।
अब जे पर्यो पर्यो, हामी एकपल्ट हस्पिटल जाऊँ।
अब मधु र बसन्ती आउँदैछन्, उनीहरूसँग सल्लाह गरेर पैसा मागेर गयो।
म हिँड्नै नसक्ने हुन थालेँ, अनि कसरी जानु त?
मैले बोकेर लान्छु।
भयो भो, मधु र बसन्तेलाई उताबाट फर्किन दे, त्यसपछि विचार गरौँला।
त्यस्तो भनेर हुँदैन के बा, यस्तो रोगलाई हेलचक्राइ गर्ने हो भने पछि गएर अप्ठ्यारो हुन्छ।
हो सिसिरका बा, सिसिरले भनेको मान्नुहोस्, जाउँ एकचोटि राम्रोसँग हेरचाह गरेर उपचार गरेर आउँ।
घरमा पैसा छ छैन, फेरि हस्पिटल गएपछि 8-10 हजार खर्च भइहाल्छ, अनि तिमीहरूले कसरी जुटाउँछौ?
त्यो व्यवस्था सबै मैले गरिसकेँ, हिँड्नुहोस् न छिटो जाउँ।
कपे अनि सम्पत्तिको धाक त निकै लाउँथ्यो त,
शिशिर, बालाई बोक त।
आमा, तपाईँ भित्र गएर रेडी हुँदै गर्नुहोस्, म बालाई बोकेर ल्याउँछु।
पैसा त कहिले छ त?
ल ल बिस्तारै बोक है।
आउनुहोस् बा।
तैँले पनि दुःखै पाइस् शिशिर, छोरा पाएपछि सुख हुन्छ भन्थे, आखिर यस्तै बेलाको लागि रहेछ।
बबले पनि कुरा गर्छ आफ्नै बुद्धिले त नि। आइपुगेन भन्दै शिशिर
शिशिर बाबु, काकालाई के भयो?
बसन्त। हस्त नमस्ते। अब के हुन्छ त, मधु र बसन्तेले काकाको लागि केही पैसाको व्यवस्था गर्छन् कि के गर्छन् त्यो हेर्नको लागि अर्को भागको लागि प्रतीक्षा गर्नुहोला। हस्त धन्यवाद।